ओइ पवन, हेर त्यो रुद्र त आएन त।
त्यो आउँदैन के, त्यसको घरमा आमाले कोदो रोप्न जाँदा भनेको छ।
तँलाई कसरी थाहा भयो त त्यसको घरमा काम छ भनेर?
म त्यसको घर बिहानै गएको थिएँ के।
त्यो नहुँदा नि दिनै खालो हुन्छ यार, साह्रै हँसाउँछ त्यसले।
ए, तँदेखि म बोर लाग्छ हो।
त मुला गफै गर्दिनस् यार, खालि एक कोरो ढुङ्गा फालेको फाले गर्छस्।
त मुला मेरो पीडा बुझ्दिनस् यार। अब यही एउटा अन्तिम इच्छा हो, फमन पुरा गर्नु होला। थक्क मेरो जुनी त्यो गर्दा नि पुरै हुँदैन यार।
ए, मैले नबुझ्ने पीडा तेरो त्यही हो।
ला त यो ढुङ्गा ऊ त्यो रुखमा टाक त।
किन?
मेरो बाजेले भने मन परेको केटीको नाम लिएर ऊ त्यो रुखलाई तीन पल्ट ऊ त्यो रुखलाई ताक्नु पर्यो।
अनि लाग्यो भने त्यो केटीलाई पाइन्छ?
अँ, तैँले ठ्याक्कै बुझिस् यार।
हे, हावा कुरा नगर्न।
हो के मुला, हाम्रो बाजेले भनेका हुन्।
मुला, कोही रुखलाई ताकेर नि केटी पट्टिन्छ? त त साँच्चीको पागल रहेछस् यार।
मेरो बाजेले त यसै गरी ढुङ्गा हानेर बजाइलिएको अरे।
तेरै बाजेको कुरा ठिक।
मुला, त पनि एकचोटि हान्न।
मुला, म चाहिँ त जस्तो नौटङ्की गर्दिनँ है।
मुला, त पनि तिनचोटि हान्न, के जान्छ र हान्दैन। मुला, बुढाबुढीले भनेको सत्य हुन्छ अरे के।
लेन त हान्दिन।
आमामा, तैँले कसको नाम लिएर हानिस्?
साँच्ची तेरो बाजेले भनेको सत्य हो?
हो के मुला, तैँले कसको नाम लिएर हानिस् भन् त।
भन्ने र साँच्चै? ए, म त भन्दिनँ।
भन्न भन् मुला।
मलाई भन्ने चाहिँ लागेन यार।
भन्न भन् मुला, तेरो साथी होइन म।
भन्न त भन्थे, तर तैँले कसैलाई नभनिस् है।
भन्न भन्, मैले कसैलाई पनि भन्दैन।
त्यो तारा के?
ए, त्यो डमरीकी दिरी लुरी।
अँ के अँ त्यही।
त्यो सुकी तारा।
अँ के अँ त्यही, चुप ला। अरू हाम्रो गाउँमा तारा भन्ने को हो र?
ऊ त तारा।
त धेरै हल्ला नगर्न।
ए, ऊ त तारा।
ओइ, तेरो बाजेले भनेको कुरा सत्य पो हो त। ऊ लाली पनि त आइ त।
देखिस्, हाम्रा बाजाले भनेको सत्य रहेछ कि रहेछ?
हो क्या हो यार?
जान, मनको कुरा भन्दैन, जान।
ओइले नि भन्दिनी।
ए मुला, भोलि भए पनि पर्सि भए पनि तेरै त आएको, जा मुला।
ओइले नि भन्ने र।
जान जा आमा। बोला न त बोला।
तारा।
किन बोलाएको? कहाँ जान लाको?
कहाँ जान लाको?
पसलमा जान लाको।
हो र?
आज किन बोल्न गाह्रो मान्दा छौ? यसले भन्ने कुरा मैले भनौँ? के कुरा? अघि न तिम्रो नाम लिएर ढुङ्गो हानेको एकै पल्टकमा ताक्यो भए। ताकेर के गर्ने? कस्ती लाटी रहेछन्, अब तिमीहरूको बिहा हुन्छ नि। तिमीहरूले मसँग मजाक गरेको?
कस्तो नराम्रो सपना देखेँ यार।
Run.
अझ आज फेरि कल्साबारीको साग खुवाएछ जाति।
आ काकी, कान दुखा छोड्नु।
अझ तँलाई छोडिदिनु भने तेरो कान सानो उखालिदिन्छु। के भयो दिदी? ओहो, के चाहिँ भएन र? अस्ति चाहिँ उहाँ कोदो खुवाएछ, आज चाहिँ फेरि कल्साबारीको सागै खुवाएछ। त यता आइज, बाख्रा कसरी हेर्छस् हँ?
ए आमा, नकुट्नु है, ओनी काकीले कति कुटिन्।
अझ अझ नाटक गर्छ, तँलाई मैले छोडेको पनि छैन।
नछोएको भए यो चेन कसरी फुत्क्यो त?
दिदी, यसरी चाहिँ फिस्किने गरेर नकुटे नि त हुन्छ नि। म कुटिहाल्थेँ नि।
ओहो, कति न माया पो लाग्यो। कति न मैले ढाडै भाँचे जस्तो।
दिदी, हामी गरिब लाटा छौँ, त्यसरी नहेप्नु न।
ए ल, भयो भयो भयो, तिमीहरूका कुरा सुन्न आएको होइन, मलाई बारीको बिसी चाहियो। अबदेखि बाख्रा हाम्रो घर बस्नु।
के गरी हेर्तिस् न बाख्रा?
मैले त्यसको घर गएर बाख्राले साग खा भन्थेँ र।
मलाई अरू थाहा छैन, भरे बाख्रा लिएर आएस्।
आमा, ए आमा!
के किन, के भयो?
के तिमीले बिस्तारै बोल्न आउँदैन?
ए अब तँ आइस अब सिकाउन। तलै पक, तलै पक।
छोडा, पहिला कान्छा छोप्छु भन्छ अनि
तँ यत्रो बेर कहाँ डुल्नु गरेको पानी
बासी भात छैन, बासी भात खाएर जान्छ।
के काम गरिस् भन, तँलाई भोक लाग्ने? दिनभरि गाउँमा डुल्नुको सट्टा बाहिर यसरी साग हेरेको भए सागभरि रोपेको बाख्राले खान्छ, अब खाला साग।
मेरो साथीले त्यहाँ गधा नभन्ने।
के रे, के रे, के भनिस्? यहीँ जा।
आउँदैन म कानबाट।
भरे तँलाई मैले भेट्छु नि, कुर्का गरेर पानी।
मेरो साथीलाई गधा नभन्ने त्यहाँ, फेरि मैले ढोको सोको फालिदिन्छु।
अरे यसलाई त म।
Run.